सबैजनालाई फेरि पनि नमस्ते अनि गुड मर्निङ। यति बेला चाहिँ हामी छौँ सिरु खर्क भन्ने ठाउँमा। यो चाहिँ खास गरी रिडी जाने बाटो हो। अनि आज चाहिँ हामी एउटा बाटोको लाइन दिन जाँदैछौँ। अनि अहिले चाहिँ अमित सोल्टी र म अमला खाँदैछौँ। आज चाहिँ तपाईँहरूलाई हामी रिडीको बाटो, रिडी प्लस पुसेनीबाट चाहिँ जोगिछौँ।
अर्गेली
आज सब ठाउँ एक्सप्लोर गराउनेवाला छौँ। अनि त्यस पछाडि चाहिँ आज चाहिँ राइडर हुनुहुन्छ हाम्रो अमित प्रसाद शाह। भाइ के छ? Amit Prasad Shah from Balen city, not Kathmandu, it's कहाँ सरलाई चिरा सब महोत्तरी।
होइन, म त महोत्तरी 11 गाउँपालिका बालेनको पुर्खेली गाउँ,
ओके, महोत्तरी 11 गाउँपालिका। ल यहाँ चाहिँ नानीहरू काफल बेच्न बसेको हो।
यही हो।
यो भइसकेपछि अनि आज चाहिँ हामी अफिसको फटारो बाइक लिएर हिँड्दैछौँ है। अब आज not moto vlog, only बाइकको पछाडि भ्लग होइन।
खटारो ठिकै छ भाइ।
अनि त्यो मौसम चाहिँ लास्ट चिल छ होइन, सर चाहिँ चिसो छ है। हल्का पानी परेको थियो बिहान बिहान पख, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मौसम चाहिँ चिल छ। अनि आज चाहिँ म एकदम ओभर एक्साइटेड छु होइन। किन हो खास ओभर एक्साइटेड?
ओभर एक्साइटेड भन्नाले पनि हामी थाहा छैन होइन, अहिले मेबी रिजन कल्याबको हुनसक्छ होइन, त्यो
थाहै छैन, थाहै छैन के, थाहै छैन, थाहै छैन, थाहै छैन। गाइस तपाईँहरूलाई म
सस्पेन्स
एउटा सस्पेन्स दिन्छु होइन। यही मान्छेसँग चाहिँ म एउटा कोल्याब गर्नेवाला छु। अब त्यसको लागि चाहिँ एकदम बवाल छ।
त्यो टपिक फेरि बवाल छ, हामी भनौँ ल।
त्यो टपिक चाहिँ सस्पेन्स राखौँ होइन सोल्टी?
अहिले सस्पेन्स पुरै त्यो स्क्रिप्ट बन्दै हो, जे होस् काम हुँदैछ स्क्रिप्टमा।
टपिक चाहिँ सस्पेन्स राखौँ। सोल्टी बाइक चाहिँ राम्रै चलाउँ है फेरि।
बाइक त म मजाको चलाउँछु सर।
ढुक्क छ। अब चाहिँ हामी कहाँ पुग्छौँ, कहाँ पुग्छौँ, कहाँ पुग्छौँ अब खै। ल यो चाहिँ सिरु खर्क। अनि हाम्रो वडा नम्बर 3 को अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद, किनभने यसको लागि। ल यो चाहिँ अहिले कस्तो यो एकदम कति इम्पोर्टेन्ट छ क्या यो चिजको चाहिँ होइन। किन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भने चाहिँ हामी यसरी हिँडिरहेको बेला हामीसँग रेनकोट नहुन पनि त सक्यो नि गाइस होइन। रेनकोट नभएको अवस्थामा चाहिँ अनि यस्तो यस्तो चिजले चाहिँ हामीलाई बचाउँदैन। असिना पानी पऱ्यो भने बचाउँदैन, बचाउँछ नि त होइन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ 3 नम्बरको वडा अध्यक्षज्यू हाम्रो नारायण केसीज्यूलाई एकदमै मेरो हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद। उहाँले सानो सानो कुराबाट चाहिँ चेन्जेसहरू लिएर आउनु खोज्नु भएको छ क्या, त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो नि त, त्यस्तो छ। अनि फेरि अर्को कुरा पनि छ गाइस, सडक डिभिजनलाई पनि फेरि धेरै धेरै धन्यवाद छ क्या यो हाम्रो पाल्पा सडक डिभिजनलाई, किनभने यस्तो खालको चाहिँ साइनबोर्डहरू अनि सिग्नलहरू होइन, त्यो सबै चिजहरू चाहिँ उहाँहरूले चाहिँ टक्क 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 यो बाटोमा पुरै सेट हान्नु भएको छ क्या होइन। त्यो भएको कारणले गर्दाखेरिमा सडक डिभिजनको कार्यालयलाई पनि एकदमै मेरो हृदयदेखि नै धन्यवाद। अहिले चाहिँ हामी लागौँ। अनि यस्तो चाहिँ हुनसक्छ है गाइस, यो चाहिँ यो अलिकति साउन्ड चाहिँ डिस्टर्ब आउन सक्छ, त्यसलाई चाहिँ जस्ट इग्नोर हानिदिउँ क्या होइन, हल्का इग्नोर हानिदिउँ होइन, धेरै पनि पर्दैन। अब एउटा कुरा चाहिँ के छ भन्दा फ्रस्ट्रेसन, जीवनमा फ्रस्ट्रेसन भन्ने जात के हो भनेर सोध्नुहुन्छ भने अब म तपाईँहरूलाई बताउँछु। ल अमित सर भन्नुहोस् त,
हाम्रो नेपालको होइन, हाम्रो नेपालको एकजना होइन व्यक्ति होइन, विशिष्ट व्यक्ति नै भनौँ होइन, उहाँले भन्नुभयो निजामती सेवा भनेको सरकारी जागिर दिने अड्डा होइन रे होइन।
अलि चिच्याएर। एकजना हो, हो हो, त्यसीमा टोक्ने हो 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 हो
ठिक छ, तपाईँको कुरा एक्सेप्ट गरे हामी होइन, अड्डा होइन होइन माने, तर नेपालको युवालाई यस्तो तपाईँ बनाइदिनुहोस् होइन, क्यापेबल बनाइदिनुहोस् कि युवाले आफ्नै खुट्टामा केही गर्न सकोस् नेपालमै बसेर होइन।
हो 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 हो
अहिले युवाको होइन माइन्डमा के छिरिसकेछ होइन, नेपालमा बस्नु छ भने सरकारी जागिर गर्नुहोस् कि त विदेश जानुहोस् होइन, होइन अरू जागिर छ होइन, तपाईँ जानुहोस् कि इन्जिनियरिङ गरिसकेपछि यो
अरू के जागिरै पाइँदैन क्या गाइज? हामी अहिले एउटा फ्रस्ट्रेसनमा थियौँ होइन, म अब फ्रस्ट्रेसनको लेभल बताउँदै थिएँ होइन।
होइन भयो सर भयो।
हाम्रो यहाँ चाहिँ अमित सोल्टी हुनुहुन्छ होइन, नेपालमा बसेर जागिर खाइरहनु भएको छ, तर उहाँ एकदम फ्रस्ट्रेट हुनुहुन्छ क्या खास गरी होइन। अब यो
म आफ्नो व्यक्तिगतको लागि फ्रस्ट्रेट छैन के, देशको लागि।
देशको लागि फ्रस्ट्रेट हुनुहुन्छ।
हामी राष्ट्र सेवक कर्मचारी होइन,
अनि यो बाइक चाहिँ गतिलो चलाउनु त तपाईँ चाहिँ यो के भन्छ अर्गेली आइपुग्यौँ है।
अब यहाँबाट चाहिँ हामी यति अगाडि पुग्छौँ रिडी, अनि त्यहाँनिर चाहिँ हाम्रो ठेकदारज्यूहरू चाहिँ हुनुहुन्छ होइन। रिडीमा पुगिसके पछाडि चाहिँ हामीले लाइन दिन्छौँ त्यहाँबाट चाहिँ। रिडीबाट चाहिँ यो हाम्रो आज चाहिँ ठ्याक्कै कुसेनी भनेको चाहिँ रिडीभन्दा अलिक पर कुसेनीबाट जोगीथुम निस्किने बाटो चाहिँ हो एउटा त्यो बाटो। अनि अर्को चाहिँ हाम्रो फेरि त्यहाँबाट हिँड्दै हिँड्दै हाम्रो माथि जानुपर्ने हुन्छ जोगीथुम। त्यो दुइटा बाटोको चाहिँ लाइन दिन्छौँ हामी चाहिँ आज। अफिसबाट चाहिँ निस्केको। अनि जोस अब टाइम मिल्दैन नि त अरू बेला टक्क टक्क, त्यही भएर यस्तो यस्तो मोमेन्टहरूलाई चाहिँ टक्क क्याप्चर गर्नको लागि चाहिँ मैले टक्क भ्लग बनाइरहेको छु है। आज चाहिँ धेरै दिन पछाडि चाहिँ यो खालको चाहिँ भ्लग बनाइरहेको छु। आज चाहिँ अमित सर र म छौँ दुईजना भएर अफिसको कामले बाहिर निस्किँदैछौँ है। जोगीथुम कुसेनी अब बवाल हिँड्नुपर्छ त्यहाँ पुगिसके पछाडि चाहिँ। गाइस यो बाटो चाहिँ अब रिडी पुग्नुभन्दा अगाडि चाहिँ यहाँनिरबाट चाहिँ ठ्याक्कै यतातिर यो कालीगण्डकी कोरिडोर हो है यो बाटो चाहिँ।
Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, sweet joy, where did you go? Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole